सकिन्छ मेरो छोरीलाई भनेर मैले सल्लाह गर्दा डाक्टरले भन्नुभयो अब हामी नेपालीहरूले यति महँगो छ यो सुई होइन, हामीले यो एफोर्ड गर्नै सक्दैन, अनि कति खर्च लाग्छ भन्दा सोद्धा अब 25 करोड लाग्छ।
मैले आज एउटा पोस्ट देखेँ होइन, जसमा सियोनाको बारेमा यति नराम्रो त्यहाँ लेखेको थियो है, म त एकदम सहनै सकेन, त्यही भएर म आज लाइभमा आएँ है। त्यो पोस्टमा लेखेको थियो होइन,
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नु।
सामाजिक सञ्जालमा देखा परेको निकै नै चर्चित विषय हो सियोना बचाउ अभियान। भर्खर फक्रिँदै गरेको कलिलो कोपिला सियोनाको उपचार नेपालमा सम्भव नहुने भएकाले उपचार गर्न करिब 25 करोड खर्च लाग्ने हुनाले यति बेला सियोनाको बुबाआमा सहयोगको अपिल गरिरहेका छन्।
यो रोगको बिरामी त अब धेरै भनेको अब 18 महिना मात्रै बाँच्दो रहेछ भनेर मैले थाहा पाएँ होइन। थाहा पाउँदा म त एकदम छानाबाट खसे जस्तो भएँ होइन। अब यत्रो अनि डक्टरलाई मैले सल्लाह गरेँ होइन, डक्टर के उपचार गर्न सकिन्छ मेरो छोरीलाई भनेर मैले सल्लाह गर्दा डक्टरले भन्नुभयो अब हामी नेपालीहरूले यति महँगो छ यो सुई होइन, हामीले यो एफोर्ड गर्नै सक्दैन, अनि कति खर्च लाग्छ भन्दा सोद्धा अब 25 करोड लाग्छ भन्दा म त झन् छानाबाट खसे जस्तै भएन, यत्रो पैसा अब कहाँदेखि जोगाड गर्ने के गर्ने भनेर। त्यसपछि मैले मेरो श्रीमानलाई भने अब हामीले त अब हात त उठाउन सकिन्न होइन, अब यत्रो मेरो छोरी अब जति सास छ तबसम्म म लड्छु भनेर नि मलाई जति दिन बित्छ त्यति दिन मलाई डर लाग्छ कतै नानीलाई केही हुने हो कि भनेर।
हजुर, यो स्पाइनल मस्कुलर एट्रोफी भन्ने एउटा वंशानुगत रोग हो, जेनेटिक रोग हो। यो चाहिँ विशेषतः बच्चाहरूको चाहिँ नसा र मासु सुकाउने रोग हो। एकदम सरल भाषामा भन्नुपर्दा चाहिँ यसमा क्रमशः रूपमा बच्चाको जुन शरीरलाई चलाउने मांसपेशी हुन्छ यो चाहिँ क्रमशः सुक्दै जान्छ। त्यसैले यसको प्रारम्भिक लक्षण भनेको बच्चाले समयमा टाउको टेक्न नसक्ने होइन, अनि नबस्न सक्ने, हिँड्न नसक्ने होइन, अनि यो बढ्दै गएपछि बच्चालाई खाना गाह्रो हुने, खाँदाखेरि सड्किने, अनि बिस्तारै बिस्तारै सासको मासुहरू पनि, सास फेर्ने मासुहरू पनि कमजोर हुँदै गएपछि यो चाहिँ बच्चालाई बिस्तारै सास फेर्न गाह्रो हुने, निमोनिया भइराख्ने, सर्काउने, अनि अन्त्यमा चाहिँ यो सासको होइन, सास फेर्ने मांसपेशीको यो फेलियर भएर, रेस्पिरेटरी फेलियर भएर नै बच्चाको प्रायः जसो मृत्यु हुने गर्छ।
हालसम्म देश तथा विदेशबाट 7 करोड बढी नेपाली रुपैयाँ जम्मा भएको जानकारी आएको छ। छोटो समयमा धेरै पैसा सङ्कलन भएको छ, तर सियोनाको उपचारका लागि यो रकम धेरै नै कम हो। त्यसैले अझै सहयोगको जरुरत छ। सियोनालाई जन्मजात वंशानुगत लाग्ने रोग स्पाइनल मस्कुलर थेरापी SMA1 रोग लाग्यो, जुन रोगको कारण बच्चाको अङ्गहरूले काम नगर्ने, बिस्तारै सबै सुक्दै जाने र मृत्युसम्म हुने जस्ता लक्षण देखिन्छ, जसका कारण यति बेला मृत्यु जित सङ्घर्ष गरिरहेकी सियोनाको जीवन रक्षाको कामना गर्दै देश तथा विदेशमा रहेका आम नेपाली तथा सेलिब्रेटीहरूले पनि सहयोग गरिरहेका छन्। 13 महिना भएकी सियोनाको उपचार 2 वर्ष उमेरभित्रमा गरिसक्नुपर्ने, तर जति चाँडो गर्यो त्यति राम्रो हुने डाक्टरले बताएका छन्। यो रोगको उपचार नेपालमा सम्भव नभएपछि छोरीका साथमा सन्दीप दम्पति झण्डै 1.5 महिनादेखि पोल्यान्डमा छन्। यति बेला अभियानलाई अझै प्रभावकारी बनाउन फेसबुकमा पब्लिक ग्रुप नै बनेको छ। स्कट नेपालको यो सियोनाका बाबासँगको कुराकानीमा उहाँले यो अभियानलाई सफल पार्नको लागि सबै नेपाली माझ हार्दिक अनुरोध गर्नुभएको छ। ब्याङ्कमा सहयोग रकम पठाउनका लागि सियोना श्रेष्ठ नाममा ब्याङ्क अफ काठमाडौँको पर्सी ब्रान्चमा एकाउन्ट खोलिएको छ, जसको एकाउन्ट नम्बर रहेको छ। उहाँहरूले ई सेवाबाट पनि सहयोग गर्न सक्नुहुनेछ। यस्तैमा नायक पल शाहले भने अलिक फरक तरिकाले आफ्नो टीकाका तस्बिर सार्वजनिक गरेका छन्। शाहले टीकापछि तस्बिर आफ्नो फेसबुकमा सार्वजनिक गर्दै जीवन मरणको बाजी खेलिरहेकी 13 महिना सियोना श्रेष्ठको लागि आर्थिक सहयोग गरेको पनि जानकारी गराएका छन्। उनले सियोनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पल र उनको परिवारको तर्फबाट दशैं र दक्षिणा स्वरूप 1 लाख नगद हस्तान्तरण गरेको खुलाइएको छ।
सियोनाको उपचार नेपालमा सम्भव नहुने र उपचार गर्न 25 करोडको हाराहारीमा खर्च लाग्ने भएपछि सियोनाको बुबाआमा यति बेला सहयोगको अपिल गरिरहेका छन्, जसमा कोही नेपाली सेलिब्रेटीहरूले पनि साथ दिएका छन्। तर थोरै सेलिब्रेटीहरूले मात्र आर्थिक सहयोग गरेको कारण आफ्नो छोरीको जीवन रक्षाको निम्ति सबै सेलिब्रेटीहरूलाई सकेको आर्थिक सहयोग गर्न सियोनाको आमा एरिनाले आग्रह गरेकी हुन्। यसअघि अभिनेत्री वर्षा राउतले 30,000, गायक बुद्ध लामाले 10,000, हास्य कलाकार कुमार कटेलले 10,000 आर्थिक रकम सहयोग गरेका छन् भने यता परमिताले इन्स्टाग्राममा अनलाइन स्टोर नै सुरु गरेकी छिन्, जहाँ बिक्री भएर आएको रकम सियोनाको उपचारमा खर्च हुनेछ। यस्तै अभिनेत्री करिश्मा मानन्धरले पनि सहयोग गरेको बताएकी छिन्। उनले फेसबुकमा एक स्ट्याटस लेख्दै अभिनेत्री परमिता आर्याल राणाले सुरु गरेको अभियान मार्फत सहयोग गरेको लेखेकी छिन्।
मैले आज एउटा पोस्ट देखेँ होइन, जसमा सियोनाको बारेमा यति नराम्रो त्यहाँ लेखेको थियो है, म त एकदम सहनै सकेन, त्यही भएर म आज लाइभमा आएँ है। त्यो पोस्टमा लेखेको थियो होइन, हाम्रो नानु जुन यो डिजिजको कुनै केयरै छैन र कहिले राम्रो पनि हुँदैन, यो डिजिजको बच्चा इम्प्रुभ हुँदैन, अनि यो बच्चाको लागि किन यति पब्लिसिटी किन यति गरिएछ होइन। अनि 25 करोड उठाउने पैसाले त अरू अरू बच्चाहरूलाई पनि जुन यति मालन्युट्रिसन लगाएको बच्चा, यतिको अरू डिजिज लगाएको बच्चाहरू यतिकै मरिरहेछ, उनीहरूलाई किन यो पैसा हामीले उठाउन सकेनौँ अनि किन दिन सकेनौँ? एउटा बच्चा हजारवटाको लाइफ बन्छ त्यो पैसाले भनेर मैले त्यो पोस्ट देखेँ है। मलाई यति नराम्रो लाग्यो कि त्यो एउटा आमाले मात्रै बुझ्न सक्नुहुन्छ कि। र म उहाँहरूलाई के भन्न चाहन्छु, जसले यति कमेन्ट गर्नुभएछ अनि जसले त्यो पोस्ट लेख्नुभएछ नि, हजुरहरूलाई के थाहा हामी यति स्ट्रगल गरेर बल्ल अहिले पब्लिसिटी पाछौँ भनेर के। म र मेरो बुढाले कति स्ट्रगल गरेर बल्ल अहिले पब्लिसिटी पाछौँ, त्यो हामीलाई थाहा छ के। तर हजुरहरूले केही नसोचिकन यत्तिकै यत्तिकै नलेखिदिनु होला कि प्लिज, म त्यही रिक्वेस्ट गर्छु हजुरहरूलाई। हामीले यति स्ट्रगल गरेर बल्ल सबै माझ यो कुरा पुगेर सपोर्ट पाउँदैछ, आशाको किरणहरू बल्ल जाग्दैछ, केही ट्रिटमेन्ट पाउँछ मेरो छोरीले भनेर। हजुरहरूको त्यो स्टोरीले गर्दा अरूहरूको पनि माइन्ड डिस्ट्र्याक्ट हुनसक्छ र जतिले सपोर्ट गर्न खोज्नुपर्छ उहाँहरूले पनि गर्न मान्नु हुँदैन कि। प्लिज म यति यति रिक्वेस्ट कि हामी नेपाली जनताहरूको सोचाइ यस्तै हो। लाखौँ देशमा यतिजनाले पैसा उठाइरहेछ, इन्डियादेखि लिएर सबै देशमा, सबै देशकोले सपोर्ट गरिरहेछ होइन। र हजुरहरू जो जसले भन्नुभयो यस्तो, उहाँ हजुरहरूले किन पहिला कुरा उठाउन सक्नु भएन कि यतिजना मरेछ बच्चा, यतिजना मालन्युट्रिसन भएछ, यो छ त्यो छ भनेर किन त्यतिखेर कुरा उठाउनु भएन? र अहिले सियोनाको सपोर्टमा सब उठिसकेपछि नि किन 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 बल्ल अहिले कुरा आछ? र सेलिब्रिटीले सपोर्ट गरिएको, सेलिब्रिटी सपोर्ट त्यसै त गरेको होइन नि, यो त हाम्रो स्ट्रगलले गर्दा हो। हजुरहरूलाई के त हामीले कति स्ट्रगल गऱ्यौँ यहाँसम्म पुग्नलाई, कति गऱ्यौँ भनेर। मेरो बुढा जुन सरकारसँग पनि यति धाउनु भयो, यति धाउनु भयो, तर कुनै रेस्पोन्स आएन के। त्यहाँदेखि लिएर एउटा अरू ड्रग्स कम्पनीदेखि लिएर सबलाई हामीलाई डिस्काउन्ट गरिदिनु, यो गरिदिनु भन्दा पनि कोहीले साथ दिएन, एनजिओ आइएनजिओ कोहीले पनि साथ दिएन होइन। अहिले बल्ल हामीले यो डोनेसन उठाउनु लागेको कहिलेदेखि हो? मेरो छोरी 7 महिनादेखि हामीले उठाउन थालेको र अहिले 13 महिना भइसकेछ। त्यतिखेरसम्म पनि केही राम्रो पब्लिसिटी भएको थिएन र बल्ल अहिले यति स्ट्रगल गरेर सबै मास पुगेछ बल्ल यो कुरा। प्लिज म यति भन्छु कि हजुर त्यस्तो नगरिदिनु। हजुरहरूलाई के त हामीले कति स्ट्रगल गरेछौँ। मेरो बुढाले नोकरी छोड्नुभयो, मैले मेरो पढाइ छोडिदिएँ मेरो छोरीको लागि। के एउटा बच्चाको जिउने केही अधिकार छैन र भन्नु न हजुरहरूले।